अत्यन्तै सुन्दर यो रिसोर्टमा आइपुगेका छौँ भने।
उल्टो बुझिदियो त। लु हेर्नु, यो म
अनि यो चाहिँ तपाईँ जहिले सानोमा पिसाब गर्नुहुन्थ्यो त्यो सानो भाउ खोल्छ।
खोल्सी खोल्सी खोल्सी
साथीहरू, यति बेला हामी लक्खीपोट आइपुगेका छौँ। यहाँ स्विमिङ पनि रहेछ। कति लाग्छ यहाँ चाहिँ?
होइन, स्विमिङ त भित्र छ। यो त अहिले पानी
यो चाहिँ फ्रीको हो?
बाँस माथि ढुङ्गा
ए
बुढोपाकाको यो
कहाँ आउनु तपाईँ जस्तो मान्छे। यहाँ चाहिँ फेरि
टेन्टमा कोही रमाउनु खोज्छ म जस्तै मान्छेमा बाफमा त्यस्तो हो यो।
बाफमा यो चाहिँ खास त्यस्तो हो। ए यहाँ चाहिँ
यो चाहिँ बाफमा त्यहाँ बस्ने बाफै बाफ आउँछ तातो जाडो महिनामा नुहाउने।
यो भित्र पुरै यो चाहिँ यो यहाँ चाहिँ
त्यहाँ चाहिँ यहाँ पानी लाउनु पर्छ अनि त्यो ढुङ्गा तातिएर आउँछ। तपाईँ बस्नु सक्नुहुन्न 20-25 मिनटदेखि।
एहे एहे यो यहाँ चाहिँ यो भित्र
यो 15 वर्ष अगाडि सबैभन्दा पहिला मेरो विचारमा म यो बोतलको गर्दै बनाएको पुरै डाँडा थियो।
यो बोतल। हजुर, ल यो अत्यन्तै सुन्दर।
म धरानको चाहिँ आउनुहोस् न, म सधैँ छु नि। यहीँ पनि यो सिमेन्टहरू तातिँदो रहेछ कि होइन, राति बत्ती देखिन्छ ऊ त्यहाँ। त्यहाँदेखि हामी गाडी तल राखेर हिँड्दै हिँड्दै ऊ त्यो चम्पादेवी त्यहाँ पुग्छौँ हामी।
त्यहाँ पुग्नुहुन्छ त्यो पाथी भरा जस्तो ठाउँमा हाइकिङ जानुहुन्छ।
हाइकिङ मर्निङ
साथीहरू, यति बेला हामी लक्खीपोट आइपुगेका छौँ र माफ गर्नु होला, कुन ठाउँमा भन्नुभयो यो मामा?
कान्तिपुर कोलोनी के अरे नखुडोल
नक्खु डोलको कान्तिपुर कोलोनीमा यति बेला हामी
हो कोलोनीको सिलौटी रिसोर्ट।
सिलौटी रिसोर्ट। यो सिलौटी रिसोर्ट हाम्रो मदन लिम्बु हसरा मामाको रहेको छ। यो रिसोर्टमा आज जाँदैछौँ। बडो गजब होला जस्तो छ निकै।
कुन माछा निकाल्नुभयो? हिले अरू पनि छ हिले भाइ?
ओहो,
कुनै बेलामा यहाँ बाढीले चाहिँ मान्छे लगेको पनि
यहाँ त पुरा स्विमिङ हुँदै रहेछ
यहाँनिर हाम्रो मामाको चाहिँ भेनै लगिदिएको अरे, गायबै बनाइदियो अरे भेन।
कुन माछा छ अर्को?
है।
अरू छैन? ए हजुर,
सुन्नु न मामा, तपाईँको भेन अस्ति यहाँदेखि लग्यो भन्दै हुनु, कहाँदेखि लगेको?
यहाँदेखि लग्यो। यहाँ पानी उयो ढुङ्गा छ नि, त्यो टिकटिक ढुङ्गा, त्यसको मुनि वाल छ नि, त्यहाँसम्म आएको।
ओहो, अस्ति एउटा पोहोरको सालमा
मेरो त सबैले फोनमा तेरो रिसोर्ट लग्यो भनेको लालै त त्यहाँसम्म आएपछि त होइन, तर यो निकै बलियो बनाएको रहेछ।
है
जस्तो एउटा भिडियो निकै भाइरल पनि भएको थियो नि यहाँकै, यो नक्खु खोला के
हजुर, त्यो मधेसीहरू पानीहरू गयो नि, यही नखु खोला उ त्यहाँबाट लगेको।
यहीँबाट है
त्यो तपाईँको छानामा बसिराखेको
म छानामा बसिरहेको
है
यही ठाउँ हो?
हो। अनि दुईजना कि तिनजना चाहिँ उद्धार गर्यो नि, त्यो एउटा तामाङ के साथीले होइन, उसले चाहिँ गएर उद्धार गर्यो।
कहाँनिर त्यो गरेको पनि छ त्यो?
अरू सबैलाई त कहाँ भ्याउने र बिचरा।
सरकारले त्यो समयमै यदि एक्सन लिएको भए सक्थ्यो कि सक्दैन थियो होला त्यो उद्धार गर्न?
त्यो बेला
सरकारको निकै आलोचना पनि भयो नि त्यति बेला।
होइन सबै ठाउँ हेली चाहिएको थियो, यहाँ मात्रै भएको होइन।
त्यही त है।
होइन, अब कहाँ, अब हाम्रो सरकार त्यस्तै पैसा छैन।
अब राजधानीमै त्यस्तो भयो भने झन् त्यो विकट दूर दराजमा झन् कहाँ
विकटमा त बिचराहरू, विकटको त मान्छेहरू त त्यो साम्बाङ जिउ रुनु छ नि, त्यहाँको कुरा गर्दा यी आँसु आइहाल्यो। त्यो विकटको त कुरा नगर्नु, मेरो मासु पोल्छ।
कुरा अझ नगर्नु
त्यहाँ त न हस्पिटल न खानु न के, सुत्केरी त्यत्तिकै गइराखेको छ। एउटा सिटामोल नपाएर मान्छे मरिरहेछ, एउटा सिटामोल नपाएर।
छ। हेर्नुहोस् त, दूर दराज विकटको त झन् कुरै नगरौँ, राजधानीमा त्यो अवस्था भयो।
विकटको त हाम्रो नेपालको त कुरै नगर्नु, त्यो पनि मेन त्यो अवस्था छ। त्यो विकटको त के कुरा गरेर साथीहरू।
त्यो घटना चाहिँ ठ्याक्कै कहाँनिर भएको ठ्याक्कै मामा?
यो छ नि, यो तिनवटा देखिन्छ नि अलिअलि, त्यहाँ थियो क्या छाना, त्यो कटेज के भन्छ, कटेज यस्तोलाई के भन्छ?
हजुर हजुर, कटेज कटेज, ए सानो ग्वाली जस्तो।
क्वार्टर
ए यस्तै यस्तै थियो, टिनको थियो होइन त?
टिनको। अब कटेज त अलिक राम्रो हुन्छ होला।
त्यहाँ चढ्या थियो। यहाँ पुरै उसो भए यो खोलै थियो,
पुरै सबै खोला नै
खोलाई
यो पुरै जलमग्न हो।
जलमग्न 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 जलमग्न।
आमामामा,
कहाँबाट आयो नि यस्तो है।
यो पनि मेरै हो। अब अर्को पालि आउँदा यहाँ माछा पोखरी देख्नुहुन्छ।
तपाईँको यो जग्गा तपाईँकै हो?
हजुर, यो यहाँ माथि
यो जग्गा यो सबै
सबै हो, तर 4-5 रुपियाँ चाहिँ बेचिसकेँ। अब होला 4-5 रुपियाँ।
होइन? कुन जमानामा लिनुभयो यत्रो माटो?
कहाँ 2046 46 47देखिको
चोरेको त होइन यत्रो माटो त।
यहाँ अलैँची पनि देख्दै थियौँ, तपाईँकै हो?
हो, अलैँची मेरै अब मैले रोपेको
त्यो पहाडको जुन भाइब्स हुन्छ नि त्यो गाउँ माथिको,
हो। हो, यहाँनिर काठमाडौँमा अलैँची मेरोमा मात्रै, मैले रिसोर्टमा आउँदा अलैँचीको बोर्ड देखाउनुलाई अलैँची रोपेको।
तपाईँले?
अब धेरै त थिएन, त्यही थियो होला 50-60 बोर्ड थियो होला।
हजुर, रिसोर्टको नाम भनिदिनु न एकचोटि।
सिलौटी रिसोर्ट।
सिलौटी रिसोर्ट, यो नाम चाहिँ किन मामा?
हजुर, सिलौटी भनेको चाहिँ हाम्रो पाँच थरमा धर्मस्थलको नाम के, जस्तो मनोकामना बुढा सुब्बा भनेको यहाँ कतिले बुढा सुब्बा लेख्छ नि त अफिस हो, त्यस्तै सिलौटी चाहिँ हाम्रो पाँच थरमा छ कि धर्मस्थलको नाम,
हजुर हजुर,
त्यसैले नामकरण भएको त्यहीँबाट।
ए सिलौटी रिसोर्ट। ल हाम्रो हसरा मामाको
मेरो सिलौटी खानेपानी पनि थियो, सक्सेस भएन। सिलौटी सहकारी पनि थियो,
थियो,
त्यो चाहिँ सुतिरहेछ, मरेको छैन, अब बिउताउँदैछु।
मरेको छैन, बिउजाउँदै हुनुहुन्छ
अहिले त सुतिरहेछ नि त सबैको।
सुतिरहेको छ सबै।
अनि मेरो सिलौटी हाउसिङ पनि छ।
छ।
अब सिलौटी हाउसिङ चाहिँ अब चाहिँ एकादेश होला, त्यो चाहिँ बिउताउनु सकिँदैन, तर जस्ट छ कम्पनी, बिउताउनु चाह्यो भने छ।
बाफ्रे बाफ्रे। हजुर, अनि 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 मामा यहाँ स्विमिङ पनि रहेछ, कति लाग्छ यहाँ चाहिँ?
हजुर, होइन, स्विमिङ त भित्र छ, यो त अहिले पानी
यो चाहिँ फ्रीको हो?
फ्रीको, अहिले जमिन जम्मा माथिदेखि त्यो क्या के पानी अरे आफै आउँछ नि,
फ्रीको यो चाहिँ, यो प्रकृतिले नै यो आकाशको ए माथिबाट बगेर आउने सतहको पानी।
सतहको पानी आएको छ, जमिएको छ। त्यसै कारण यहाँ माछा, यहाँ मैले म्यानेजरलाई अब लगा भनेको यो फुलहरू कसले रोपेको छ अलिअलि दिएर।
जम्मा कति रोपनी छ हजुरको यहाँ जग्गा?
मेरो यहाँ 5-6 रोपनी त्यस्तै म यादै गरेको छु।
5-6 रोपनी। अवश्य हुन्छ। हामी अब भने चाहिँ झन्डै झन्डा भएको सिलौटी रिसोर्टमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। उहाँ हाम्रो हसरा मदन लिम्बु हसरा अर्को
अस्ति भक्तपुरको के अरे रिभुलेसन हर्क सम्मान छ नि, उहाँले यहीँ गरेको मिटिङ, यहीँ गरेको, तपाईँले हेर्नुभयो कि भएन?
यही गरे हो? ए हे, हेरेको छैन।
यहीँ गरेको,
ए हे, ल दर्शक महानुभाव, हर्क साम्पाङको चाहिँ नि हो हो यहीँ गर्नुभएको है।
यहाँ जितेन आर्यनहरू यहीँ गरेको उहाँले। मैले शनिबारको दिन मैले दिएको थिएँ।
ओहो, ल सिलौटी रिसोर्टमा यति बेला हामी प्रवेश गर्दैछौँ दर्शक महानुभाव। कस्तो छ त? म पनि निकै नै उत्साहित भएको छु यहाँ।
यो सुरु सुरुमा यो जाँदै हुँदा यो हेर्दै मान्छे हाँस्ने।
कसरी मामा?
यो अचम्मै चिजको हेर्नु न।
यो मैले मेरो आफ्नो लगाएर मैले सोचेको थिइनँ यस्तो खालके बनाउने भन्ने थियो होइन। त्यो बेला त नयाँ त्यो बोट बिरुवा थिएन नि, बाटोदेखि देख्थ्यो नि त यो, हेर्दै हाँस्दै, हेर्नुहोस् न यो
थिएन। हजुर। ओहो, यो त पुरा यो
बुद्धि भन्ने के हो, हेर्नुहोस् त यो यसरी क्या त्यो फिल्मतिर छ नि, हिन्दी फिल्म विशेष फिल्मतिर यसरी दुइटै बाटो जोडिन्छ नि, झन् त्यस्तो बनाउनु खोजेको यस्तो पो बन्यो।
यो त संसार हो नि होइन? हामी अहिले पैदा भएकै झन् झन्डै यस्तै हुन्छ।
के के चलाएको त्यो यो नानीहरू खेल्ने ठाउँ होइन, यो स्विमिङ पुल भएपछि नुहाउने ठाउँ
ए बच्चा, ए स्विमिङ पुल पनि छ यहाँ?
छ नि।
अरे हो, ल ती त निगालो पनि रहेछ त मामा, के होइन?
हजुर, निकालो हो,
निगालो हो। अनि टुसा त कस्तो खाउँ खाउँ छ त आम्मा, ल हेर्नुहोस् त टुसा।
निकालो
ल साथीहरू, यति बेला मदन मामा हसराको चाहिँ नि रिसोर्टमा यति बेला हामी आइपुगेका छौँ।
अहिले नचलेर के यस्तो।
बडो गजब पिस ठाउँ पनि रहेछ। ओहो, होइन तलदेखि हेर्दा त खासै केही होइन जस्तो देखिएको थियो त, जति माथि आयो उति।
उहाँहरूलाई गर्मी हुन्छ अनि उहाँहरूलाई धेरै गर्मी हुन्छ।
ओहो, ल समीरजी के छ विचार?
हजुर एकदम के हो हामी हो त।
ओहो, ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मदन हसरा, मदन लिम्बु हसरा मामाको चाहिँ नि यो रिसोर्टमा यति बेला हामी छौँ। स्विमिङ पुल सुविधा सम्पन्न रिसोर्ट चाहिँ नै रहेछ सिलौटी रिसोर्ट। ओहो, हेल्दी।
Welcome to Silauti
ए बाटो यता पनि रहेछ
ए
छ नि, नघुमौँ भनेर औ सेवारो सेवारो।
ओहो, ल ओहो, the original premium strong.
अलि यहाँ के राखेको छ अहिले?
ल दर्शक महानुभाव, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला हामी यो सिलौटी रिसोर्टमा यति।
म त हेरेको छुइनँ हौ। यहाँ अफिस छ, किचन यहाँ सर्यो, त्यति होइन र?
अनि तपाईँ निकै भयो पनि नआउनु भएको मामा?
एकछिनै पहिला होइन, अर्डर गर्दा टाइम लाग्छ।
के अर्डर पनि गर्दैछौँ यहाँ समीरजीले मेनु पल्टाउँदै हुनुहुन्छ यहाँनिर। मिठो, सबैभन्दा मिठो पल्टाउनुहोस् है फेरि। अब मामा यहीँ हुनुहुन्छ होइन, अब रिसोर्टको धनी यहीँ हुनुहुन्छ।
यहाँ त के मोमो हुन्छ होला?
पिज्जा खाने पिज्जा
ल ल, के खाउँ, के खाउँ सर?
पिज्जा पिज्जा खाउँ ल, पिज्जा एउटा खाउँ ल।
पिज्जा? ल
यसो गर्नुहोस्, यसो गर्नुहोस्, एउटा पिज्जा एउटा मोमो गर्नु।
अँ ओ ल,
यो
अत्यन्तै सुन्दर यो रिसोर्टमा आइपुगेका छौँ भनेदेखि यो स्विमिङको मुनिबाट पनि सिलौटी भनेर चाहिँ नि लेख्नु भएको रहेछ। बडो गजबको, हेर्नुहोस् त।
अनि के अरे किड्स अनि ग्रुप आउँछ, ग्रुप कोही यहाँ बस्छ, कोही मुनि बस्छ, कोही यहाँ, कोही यहाँ, यहाँ कति छ
ग्रुप आउँछ। बस्ने ठाउँहरू पनि एकदमै गजब गजबको रहेछ। यहाँ तपाईँले यहाँ बस्ने हो कि यहाँ बस्ने हो कि यहाँ बस्ने हो कि स्विमिङ खेल्ने हो होइन, के के गर्न मन छ।
यहाँ पनि छ,
ओहो गजबको, यो निकै अर्ग्यानिक पारेको रहेछ।
यता माथि पनि छ, यहाँ पनि छ, आउनु
यता रहेछ। ए होइन, संसार पो रहेछ त मामा। ए यी यता बसेर खाने। ओहो बडो फेरि किचन हो।
हेर्नुहोस् न, जानुहोस् न, जानुहोस्। यता
ए यहाँ बसेर चाहिँ नि ल एक्वेरियम,
यहाँ बसेर खाने। ऊ त्यस्तो 3D बनाएको, 3D
माछा, किचन चाहिँ यहाँ रहेको छ दर्शक महानुभाव। किचन यो भयो,
बाँसको 3D
बाँसको 3D।
यो 3D।
धरानमा कतै काम लाग्छ कि याद गर्नुहोस् है, अहिले ज्येष्ठ नागरिक बाघ बन्दैछ।
ओ
3D
यो बाँसको 3D।
हो, बाँसको 3D
ओहो यो त है
रियल जस्तै देखिरहेछ, तर छैन यो चाहिँ
रियल है। ल हेर्नुहोस् है दर्शकहरू, यो बाँसको बडो गजबको चाहिँ नि।
3D।
अह यो माथि फेरि फाल्टै रहेछ नि त यो त सबैजी।
यो डिजाइन के के हो? डिजाइन
डिजाइन हो कि यो मामा के हो यो खास डिजाइन हो है?
डिजाइन होइन, ऊ डिजाइन अब
पिलर, पिलरको डिजाइन हो।
डिजाइन। अँ
आउनुहोस्।
ल यति बेला हामी
सेवारो सेवारो
ल ल सेवारो है सेवारो।
सेवारो सेवारो यता माथि छ कि यहाँ डिजाइन।
ल
अस्ति गोपाललाई देखाउनुहोस् हौ, उहाँलाई सबै कुरो थाहा हुँदैन नि त, सबैबाट अलिअलि आइडिया लिने हो नि त।
ओहो फेरि गजब गजब। ओहो
तिनीहरू डिजाइन देखाउनुहोस्, त्यो देखाउनुहोस्,
यो नयाँ डिजाइन।
आहा
योहरू धुपी कस्तो हुन्छ के
है धोपीहरू फेरि कति अग्ला अग्ला भएका रहेछन्। आहा गजबको रहेछ नि। ओ my God. ए हे
अनि यहाँ तपाईँको लजको पनि व्यवस्थापन छ है?
छ नि। त्यही त तपाईँलाई यहाँ म जाँदा उता सुत्छु नि, तपाईँले बोलाउनु आउँदिनँ म।
ए
त्यो के अरे शीतलले हेर्नुहोस् त, हावा चलेन।
कस्तो टाइपमा
चल्यो, हावा आइरहेछ।
चलेन। म धरानमा जाँदाखेरि यसपालि परिवारसँग जाँदा पनि ओसोमा बस्नै भनेको छु। एकान्त ज्येष्ठ नागरिकहरू त्यस्तो बस्छ।
ओहो ओहो पिस छैन।
वेदर राम्रो चाहियो। ऊ पैसा नभएर हेर्नुहोस् न, मन्दी लागेर मेरै हो नि, मन्दी लागेर हेर्नुहोस् न।
ओहो यो तपाईँकै हो होइन? तपाईँकै संरचना हो यो?
हजुर, मन्दी लागेर हेर्नु।
के त्यहाँ चाहिँ के बनाउन आँट्नु भएको थियो?
पानी
यो चाहिँ के बनाउन आँट्नु भएको थियो मामी यो?
तातो होला। तपाईँलाई कुन
ल साथीहरू यति बेला
कोही
रिसोर्ट नै हो यो। पल्लो यो घर पनि तपाईँको नि?
ल हजुर मेरै त्यो पल्लो रातो सेतो त होइन,
यो लज हो? ए यो
उनीहरू उता त बेचिसक्यो, बेचिसक्यो।
ए यो हजुर।
यो रहेको छ
ओहो यो त जमानामै लिनु भएको रहेछ नि होइन मामा?
होइन जमानामा
यहाँ रिसोर्ट गर्न थाल्नुभएको कति भयो?
12-13 वर्ष,
13 वर्ष भयो है। ओहो
छिटो गर्ने म त 5
जमिन लिएको 15 वर्ष भयो,
ओहो ल साथीहरू यति बेला हामी यो सिलौटी रिसोर्टमा छौँ।
15 वर्ष जस्तो।
दर्शक भानु
माथि धरानमा नवीर कसले राखेको छ नि, के अरे यो अबगाडो, खास खासमा उसको थाम चाहिँ यस्तो हुनुपर्छ है।
हजुर। ए यो
उहाँ त्यो सिमेन्टीको क्या थाम।
ड्रागन फ्रुटको छ नि। ल साथीहरू यति बेला हामी यो सिलौटी रिसोर्ट
यो तपाईँ धरानीहरूलाई सोध्छु, आउनुहोस्, धरानीहरूलाई सोध्छु म।
ल
यो हेर्नुहोस् त,
कस्तो आनन्द है।
धम्मै यहाँ धेरै फोटो खिच्छ मुनि बसेर।
ओहो है
यो पछि ज्येष्ठ पार्कमा कुनै ठाउँमा यसरी, बुझ्नुभयो।
ओहो हो हो हो, आहा, ल हेर्नुहोस् त टक्कसँगले चाहिँ नि।
यो खेल्ने थाहा छ नि, फुटबल खेल्ने
यो चाहिँ मामा के हो? फुटबल खेल्ने हो यो? ए हे
यहाँ मान्छेहरू खेल्छ त, तपाईँ हाम्रो बेर पर्यो।
ए हे, यस
त्यो बललाई छिराउनु पर्ने हो, त्यसरी रोक्नु पर्ने। अनि अर्को यहाँ छिटो छिटो आएर फेरि यसो बढाउने, उसले फेरि हान्छ।
ए होइन, ए तेरिका, यो त निकै आइडिया चाहिने रहेछ है।
आउनु
ल हेर्दैछौँ त सेवन
यो के अरे सेकुवा।
सेकुवा घर यो। ओहो, ल सेकुवा यदि मासु ल्याएर पोल्न पनि सकियो।
तपाईँ यो अलिकति ऊ भयो, अलिकति होचो भयो क्या, नभएदेखि पुरै देख्छ क्या।
अँ
अनि लाइफ फिस
ए जिउँदो माछा।
जिउँदो त्यही त भरे बस्नुभयो भने चाहिँ तपाईँको
ओहो ए
जिउँदो माछा खाने होइन।
ए माछाको व्यवस्था पनि रहेछ।
अब ज्येष्ठ नागरिक पार्कमा ठाउँ ठाउँमा यस्तो मुढामा यो हात धुने राख्नु पर्यो नेचर क्या, मुढामा, यो मुढामा।
ए हो, मुढामा है। ल
यो म सानोमा साह्रै खोला जाँदै पिसाब फेर्थेँ अरे, मेरो घर खोला छेउमा।
अँ
त्यो खोला भन्नाले पनि के भन्छ हौ, होली भन्दैन, होली गएर गएर अनि मेरो बनाएको त मेरो यो मेरो यो पनि उ हेर्नुहोस् त तालो, तर बनाउनु जानेन मान्छेले भन्छ।
अँ यो चाहिँ तपाईँ, यो पनि तपाईँ।
यो मूर्ति बनाउँदा 15 वर्ष अगाडि बनाउँदा जिउँदो मान्छेको मूर्ति के बनाएको, पागल हो भन्थ्यो। अब अहिले त बनाउनु थालेँ, म त 15 वर्ष अगाडि बनाएको।
मेयरहरूको साम्पाङको पनि बनाइदिनु भएको छ दाताहरूले।
अनि त्यो म त 15 वर्ष अगाडिको कुरा गर्दैछु कि त्यो बेला त्यति मान्छेकोमा
ए दिमागमा खास बनाउनु हुँदैन भन्ने थियो।
थियो थियो थियो।
ओहो
अनि पहिला चाहिँ यहाँ के राखेको थियो भने महादेवले मोबाइल चलाइरहेको, महादेवको टाउको थियो, बुझ्नुभयो। अनि शिवसेनाहरू आएर यहाँनिर चहलपहल गर्नु थालेपछि हतारपतार मेरो टाउको राखिदिएको।
ए अर्को ए फाल्टेट।
शिवसेना क्या, शिवको भक्तिहरू आएर।
ए
अनि थाहा पाएँ मैले, निकै खुदुल बुदुल महादेवले फोन चलाइरहेको कि अहिलेको महादेव भए त्यस्तो हुन्थ्यो भने मैले चाहिँ सन्देश दिनु खोजेको उल्टो बुझिदिएछ।
ए
ल हेर्नु, यो म
अनि यो चाहिँ तपाईँ जहिले सानोमा पिसाब गर्नुहुन्थ्यो त्यो सानो खोल्सीमा, त्यही
खोल्सी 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 खोल्सीमा म प्राय खोल्सी नै जानु खोज्थेँ अरे।
भएर तपाईँले यहाँ पिसाब गर्दै हुनुहुन्छ
अनि हो, अनि छोराछोरीले गर्छ गर्दैन, आफैले गरिराखेको।
है।
आफ्नो मूर्ति पनि अब छोराछोरी आजभोलि कसलाई छैन, आफै बनाइराखेको, आफैले आफैलाई होइन।
आफूले आफूलाई नै।
हर्क साम्पाङजीको चाहिँ हजुरले बनाइदियो, मेरो चाहिँ अब कसले बनाइदिने त?
आफै।
यो झन्डै 30-35 वर्ष भयो।
यो रुख
हजुर, 25,000मा किनेको मैले त्यो बेला।
यो
मेरो बाटो यस्तो पहिलाको मेरो यो छ नि, यो वालमाथि त तार हुन्छ होइन, मेरो चाहिँ के छ प्लान्ट, के प्लान्ट,
पहिलाको प्लान्ट छ, प्लान्ट।
त्यो बेलाको डिजाइन, बुझ्नुभयो?
ए त्यो होइन पहिलाकै थियो क्या यो त म्याम तपाईँको कन्सेप्ट त?
ऊ थियो नि, के अरे तार हुन्छ होइन वालमाथि, ऊ हेर्नुहोस् त, मैले त पछि भूकम्पले भत्काएर अर्कै बनिएको छ होइन।
छ छ छ। ओहो
यी वालमाथि चाहिँ माटो थुपारेर प्लान्ट।
प्लान्ट। ओहो कहाँ छिर्दैछु?
यो मेरो 15 वर्ष अगाडिको डिजाइन। यो चाहिँ त्यो खिच्नुहोस् न, ढोका पैसा थिएन
ओहो ओहो पैसा थिएन, पैसा नहुँदाखेरिको हो यो।
15 वर्ष अगाडि।
अरे अहिलेसम्म पनि छ।
ऊ ढुङ्गा मुनि बाँस माथि ढुङ्गा।
ओहो
15 वर्ष अगाडि जे जे मन पर्यो हर्क साम्पाङजीले जे गरिरहेछ नि धरानमा, त्यति बेला मेरै चिज होइन, मन पर्ने मनमा के आयो राति सुत्दा कल्पना गरिन्थ्यो।
ओहो
यो पनि देखाइदिनुहोस् हाम्रो गोपालजीलाई, सबैले मन पराएको छ। माथि प्लास्टिक राख्यो, यो राख्यो, ए खुल्ला
ओहो माथि प्लास्टिक। ए
बुढोपाकाको। यो मेरो, यो पनि 15 वर्ष भयो।
यो
तर यो उयोहरू चाहिँ चेन्ज गर्दैछु।
ए यो कन्सेप्ट तपाईँकै हो यो?
हजुर, अब रोममा के कहाँ छ नि ल, अल्गो अल्गो यस्तो गोलो गोलो क्या, तर यो छोटोमा छोटो र दूरी गयो भने चाहिँ सुहाउँदो रहेछ क्या, 15-20 फिट अल्गो अनि गोलो गोलो बुझ्नुभयो नि। हामी बस्ने ठाउँ भयो
यो बस्ने ठाउँ। ओहो, माथि एउटा बोतल राखेर चाहिँ नि निकै सुन्दर बना।
प्रायः यहाँ खिच्छ
ओहो, यहाँ फेरि
यहाँ
यहाँ है,
सिन राम्रो आउँदो रहेछ क्या यो पछि यसले
यहाँ सिन राम्रो आउँछ नि त। ओहो, गजबको छ ल, हेर्नुहोस् है।
ज्येष्ठ नागरिक पार्कमा यसरी राखेर ज्येष्ठ नागरिकहरू। अब योभन्दा राम्रो डिजाइन आउँछ होला गोपालजीलाई के भन्नु, त्यही पनि
यस्तो सुन्दर ठाउँदेखि तपाईँले धरानलाई पनि बिर्सिनुहुन्न है।
म तपाईँहरूलाई यहाँ ल्याएँ नि, मैले श्रम धरानको सबै व्यक्तिहरू ल्याएँ जस्तो लाग्छ क्या।
ओहो,
तपाईँहरू धरानको आउँदा मलाई गर्व लाग्छ, नभए कि खुसी लाग्छ।
गर्व लाग्छ, खुसी लाग्छ। ओहो,
यहाँ चाहिँ ऊ छ सौना, स्टिम बाथ,
ए यहाँ चाहिँ
यहाँ चाहिँ ऊ आउँछ होइन।
यहाँ आएर बस्न सकियो होइन त?
हजुर
ओहो, ल गजब, ल दामी। फेरि जाँदैछौँ माथि। अब हेर्नुहोस् है, यहाँदेखि चढेर जाँदैछौँ। बडो अचम्मको ठाउँमा यति बेला हामी आइरहेका छौँ, हेरिरहेका छौँ। ए यहाँ माथि टेन्ट हो?
हजुर,
ए हे
यहाँ मेरो बगैँचा, यो अम्बक होइन, के के आरू यो के केहरू थुप्रै राखेको छ।
हो, हजुर,
अब पैसा छैन, यसलाई पनि श्रम गरेर श्रम गर्ने पाए त पार्क, बुझ्नुभयो, पार्क बनाउनु पैसा छैन अहिले, छैन।
हो, पार्क बनाउनु पाए हुन्थ्यो। छैन। यो मकै कसको हो यो मामा?
उतापट्टिको त होइन, होइन मकै त मेरो त यो छ नि, यो रुख यता, यो अरू अरूको होइन।
यो मकै कसको? यो रुख? ए यो उँभो होइन? ए मा,
यही हेर्नुहोस् न, अड्केको पैसा नभए।
ए हे अरे थुप्रै संरचना बनाउनु भएको रहेछ।
अहिले यो बन्दी आयो नि, थाहा भयो नि तपाईँलाई, भूकम्प आयो के थियो। अब म ब्याङ्कको लोनले फुटपाथमा आउँदैछु हौ दिपेशजी।
कहाँ आउनु तपाईँ जस्तो मान्छे? यहाँ चाहिँ फेरि
टेन्टमा कोही रमाउनु खोज्छ म जस्तै मान्छे, म यहाँ आयो भने टेन्टमा सुत्छु।
यहाँ आएपछि
यहाँ आएपछि म त्यो बिल्डिङ वाक्कै भयो।
वाक्कै भयो
एउटै जुत्ता तपाईँलाई म दिन्छु जिन्दगीभर लाउने, लाउनुहुन्छ? यही जुत्ता किनिदिइरहेको छु, यही टोपी। मेरो नेचर अलिक भिन्दै छ, वाक्कै भइहाल्ने खालको छ कि।
है। ल दर्शकबिन, यति बेला हामी मदन लिम्बु हसारा मामाको रिसोर्टमा यति बेला हामी छौँ। यहाँ हेर्न बाँकी नजिकै
हेर्नुहुन्छ भित्र भयो साउना, स्टिम, कोही आग भुप्रोमा नुहाउने स्टिम लिने, कोही बाफमा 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 त्यस्तो हो यो।
यो भित्र चाहिँ स्टिम सौना बाफमा यो चाहिँ खास त्यस्तो हो। ए यहाँ चाहिँ
यो चाहिँ बाफमा त्यहाँ बस्ने, बाफै बाफ आउँछ तातो, जाडो महिनामा नुहाउने।
यो भित्र पुरै यो चाहिँ यो यहाँ चाहिँ
त्यहाँ चाहिँ यहाँ पानी लाउनुपर्छ अनि त्यो ढुङ्गा तातिएर आउँछ। तपाईँ बस्नु सक्नुहुन्न 20-25 मिनटदेखि।
एहे एहे यो यहाँ चाहिँ यो भित्र
यो ढुङ्गामा पानी हाल्नुपर्छ, त यो सबै तातिएर आउँछ क्या, अनि यो रुम सबै तातिएर आउँछ।
सबै तातिन्छ। यो
सुरु सुरुमा 15-20 मिनटदेखि सक्नुहुन्न, पछि पछि 30-40 यो पानी लाउने, पानी लगायो झर झर गर्दै ढुङ्गामा।
पानी लाउने यो हजुर, केले तताउनु यसलाई चाहिँ?
फेरि यहाँ इलेक्ट्रिक छ नि, इलेक्ट्रिक
इलेक्ट्रिक छ। ओहो,
यो पनि इलेक्ट्रिक नै हो।
ल साथीहरू, यति बेला हामी यो बाथ
ए यहाँनिर त्यहाँ आउँछ बाफ तपाईँको, पुरै सक्नुहुन्न 15-20 मिनटदेखि सुरुमा।
बाफ पुरै आउँछ यहाँ है। है यो चाहिँ खास यो गऱ्यो भने चाहिँ के फाइदा हुन्छ म्याम?
नसा नसा हेल्थ होइन, पसिना यति आउँछ तपाईँको, एक बाल्टी जान्छ, एक बाल्टी जान्छ पसिना, त्यत्रो जान्छ।
है पसिना त्यत्रो जान्छ।
मै हुँ भनेको पनि जान्छ पसिना। कोही कोहीले भन्छ नि मेरो पसिनै आउँदैन, तिनीहरूको लागि हो नि यो।
है। ओहो ल साउना र हो साउना र
नसा नसा सबै तपाईँको त्यो मैला छ नि, आहा, त्यो नङको मैला पनि निकालिदिन्छ।
त्यस्तो है। आहा
प्रायः जाडो महिनामा गर्छ मान्छेहरूले।
ओ ल दर्शक महानुभाव, यति बेला हामी यो अत्यन्तै
अब हाम्रो गोपालजीलाई यो पनि देखाउँछु बोतल। 15 वर्ष अगाडि सबैभन्दा पहिला मेरो विचारमा म यो बोतलको
यो बोतल गाह्रो लगाउने वाल बनाउने र त्यस पछाडि भने हामी पुनः फेरि
यहाँ के हेर्नुहोस् न बस्ने ठाउँ त खोइ मान्छे देख्नुहुन्छ खोइ।
ओहो
अनि मेरो बिजोग अनि स्टाफहरूलाई दिनै पर्यो तल। ए बस्ने ठाउँहरू
ओहो हजुर होइन अनि यति राम्रो छ त नि।
ऊ त्यो ऊ बनाउनु खोजेको रिसेप्सन ए बार, ऊ हेर्नुहोस् त, त्यो निकाल्नुहोस् न बाँसको डिजाइन निकाल्नु खोजेको पैसा नभएर।
ओहो गजबको छ त। ए यो त अनि कस्तो दामी बनाउनु भएको रहेछ त नि
यो अहिले छिलिमिली भए चलेको भए यति राम्रो डिजाइनको छ।
है। ओहो
आउनु मान्छे त्यो बेला छक्क परेको, कहाँदेखि बुद्धि यस्तो आयो भने यो पक्का यस्तो थियो। बुद्धि पनि सबै स्टेप स्टेप गर्दै लगेको
स्टेप स्टेप थियो है।
होइन, गर्दै बनाएको, पुरै डाँडा थियो।
हजुर डाँडो थियो यो। हेर्नुहोस् त यसरी बस्ने ठाउँ।
ओ मेन बोतलको
ओहो ल मेन बोतलको चाहिँ नि।
भूकम्प आउँदा पनि केही नभएको, भूकम्प आउँदा पनि केही नभएको।
ओहो यो भूकम्पले पनि केही गरेन।
भूकम्पले के गरे यो अचम्म, भूकम्पले केही गरेन।
यो चाहिँ काउन्टर।
हजुर अब अहिले चलेको छ। ऊ त्यो डिजाइन देखाउनु गोपालजीलाई, यो बाँसको यो डिजाइनहरू यो
ओहो ल ए ल दर्शक महानुभाव यति बेला
देखाउँछ ज्येष्ठ नागरिकतामा
ल यो अत्यन्तै सुन्दर।
यो देखाउनु भयो।
हजुर ए हे यस्तो आनन्द आउने ठाउँ रहेछ नि दर्शक महानुभाव। यहाँदेखि चट्टसँगले चाहिँ फेरि तल यहाँदेखि दृश्यलाई अवलोकन गर्न सकिने रहेछ।
लु के भन्छ अलैँची
अलैँची, ए हे अलैँची, अलैँची हेर्नुहोस् त ल, फल्छ कि फल्दैन यो मामा?
खोइ फल्नु खोज्छ फल्दैन, कोही अलिकति फल्छ, कोही के भएर झरिहाल्छ।
हो र पुरै अलैँची पनि रहेछ, अलैँची पनि राख्नु भएको रहेछ।
हजुर
हो ल गजबको सेलो। ओहो माथि यो सिलिङ पनि यस्तो राख्नु भएको रहेछ। त्यस पछाडि भने ए यो टिनको यो
टिनको यसमा पहिला ऊ थियो बाँस, बाँसै बाँस,
बाँसै बाँस थियो,
पछि उकिएर गयो, त्यहाँदेखि टिन मात्रै रह्यो।
टिन मात्रै रह्यो है।
टिनमाथि चाहिँ बाँस लागेको थियो।
राम्रो आकर्षक देख्थ्यो है। आहा खर्च त व्यापकै गर्नु भएको रहेछ नि त मामा नि।
यहाँ मुनि जमिन छैन, यो ट्री हाउस, यो दुईवटा ट्री छ नि ऊ पर यहाँ कहाँ छ, त्यो ट्रीलाई बाँधेर ऊ लगाएर बनाएको ट्री हाउस।
ट्री हाउस हो यो। ट्री हाउस हो यो,
यहाँ मुनि माटो छैन।
माटो छैन।
अब यस्तो जमिन के गर्ने?
अलैँची बगान छ त मामा नि। अरे हो अलैँचीको बगान। ल साथीहरू तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने एकचोटि आउनै पर्ने ठाउँ छ है यो चाहिँ साथीहरू। यहाँको टेस्ट, यहाँको यो कलाहरूलाई तपाईँहरूले हेर्न मन छ भनेदेखि आउनु होला।
कला
तपाईँ हरेक कुरा बिर्सिनुहुन्छ है त। ओहो
यहाँ चौतारा बनाउँ भनेको खै चल्नु नचलेपछि जहाँ गरे होला। अब हेर्नु फेरि यो मन्दिर जाओस् न दिपेशजी,
हजुर ल अब भने चाहिँ रिटर्न ब्याक हुँदैछौँ। जम्मा कति लगानी भयो होला मामा?
यहाँनिर संरचना मात्रै 4-5 करोड भयो
हजुर हजुर संरचनामा 4-5 करोड है।
कि मलाई त्यो आफ्नै सामान हिसाब किताब गरिएन क्या।
आम्मा आफ्नै सामान।
तपाईँले सपिङ गर्दा आफ्नै सामान गरिँदैन नि, तर श्रमदातालाई पर खिलाउनु जाँदा त हिसाब राख्नु पर्थ्यो नि।
ल्याए, कहाँ के सामान चाहिन्छ ल्यायो, हाल्यो।
ल्यायो हाल्यो। त्यति बेला त पैसा पनि थियो। त्यति बेला भए भए तपाईँहरूलाई म 5-5 लाख दिई पठाउँथेँ।
आमा,
त्यो बेला पैसा त त्यो जमिन चलेको बेला क्या, कहाँ राख्नु, यता राख्नु कि उता राख्नु कि हैरानी।
जमिन चलेको मन्दी थिएन त्यति बेला है।
यो चिन्नुहुन्छ, यो धरानमा चाहिँ देखेँ, अरू ठाउँ देखिनँ यो बोट।
यो के हो यो?
यो के भने काब्रा भन्छ नि, स्टार फ्रुट।
मैले
काब्रा थाहा छ? धरानमा म त पहिला अमिलो अमिलो गुलियो गुलियो हुन्छ, यति लामो हुन्छ, चट्टै काट्दा तारा जस्तै निस्किन्छ, चटचट काट्दा काब्रा भन्छ, काब्रा।
हो हो हो,
मैले संस्कृति पार्कमा काब्रा देखिनँ है मैले।
अमिलो हुन्छ, काब्रा छैन त्यहाँ।
अनि कुसुम पनि मैले देखिनँ है।
हजुर,
असारे त छ भन्थ्यो, कुसुम देखिनँ है मैले।
असारहरू छ। हजुर, हो, कुसुम नै थाहा छैन।
कुसुम भन्ने थाहा छ तपाईँलाई? ल हो,
ल साथीहरू, यति बेला बडो गजब स्विमिङ यहीँ छ। स्विमिङ पुल तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यति बेला पैसा नहुँदाको मेरो मुढाको खुसी, के अरे मुढाको ऊ के अरे होइन होइन हौ, यस्तोलाई के भन्छ, गमला, मुढाको गमला, त्यो मुढा हो, बुझ्नुभयो?
कुर्सी, टेबल, गमला, ए मुढाको गमला है। हजुर,
ए मुढाको टेबल देखाउनु, ऊ यता आउनुहोस्, यता आउनुहोस् त, राम्रो गरी मुढाको गमला, पक्का मुढा है, रुखको,
ए हो रहेछ, हो रहेछ, ठुलो भइसक्यो रहेछ नि त।
पक्का रुखको। ऊ मुढाको थियो, यो चाहिँ बनाएको, यो चाहिँ ओरिजिनल
भनेपछि त किस्ता किस्ता गरेर ठुलै लगानी गर्नुभएको रहेछ।
हो। त्यो बेला मान्छेहरू छक्क पर्थ्यो, तिमी को हो भन्थ्यो मलाई, मेरो डिजाइन देख्छ। अनि भरे कुरा गर्दा धरानको विषयमा एक दुईवटा सल्लाह तपाईँहरूसँग गर्नु छ।
यो पर बसौँ न मामा, अलि शीतलमा।
कहाँ बस्नुहुन्छ त्यहीँ बस्नु
ल दर्शक महानुभाव, यति बेला लज पनि छ नि यहाँ होइन?
छ, त्यही त तपाईँहरूको व्यवस्था रहेछ।
अनि फ्यामिली आउँदाखेरि हुन्छ नि पछि।
म धरानको चाहिँ आउनुहोस् न, म सधैँ छु नि।
ल ल हेर्नुहोस् है दर्शक महानुभाव,
धरानको चाहिँ, धरान भनेपछि साह्रै
हो ल यताबाट यस्तो छ,
म त्यहीँ जन्मेको हुर्केर
यस्तो छ दर्शक महानुभाव।
नेसनलिक भन्छ नि इङ्ग्लिसमा, नेसनलिक।
ल हजुर,
लु हेर्नुहोस् त, अब
साह्रै मिठो हावा आइराखेको छ।
तपाईँले मलाई धरानमा 3 स्टार स्ट्यान्डर्ड होटलमा राख्नुहोस्, म बस्नेवाला छुइनँ। मेरो जहिले पनि आयो भने ओसो पार्क, यस्तो आनन्द, न मच्छर आउँछ, न गर्मी छ, न जाडो छ, होइन।
है।
अब यसपालि म आएँ भने टेन्ट लिएर आउँछु भन्दैछु।
हजुर हजुर,
हाम्रो हर्क साम्पाङज्यूले दिनु चाहिँ दिनुहुन्न, मैला नगर्ने, नखाने, टेन्टमा मलाई चाहिँ टेन्ट सुत्नमा।
सुत्न मात्रै।
त्यो धरान त गर्मी ठाउँ छ नि, यहीँ पनि यो सिमेन्टहरू तातिँदो रहेछ कि, यहाँ पनि बस्नु सकिँदैन। हेर्नु, बरु च्यादरकोले राति सुत्दा
दिउँसो तातिए पनि राति चाहिँ सेलाउँछ।
सेलाउँछ, सेलाएपछि शीतल हुन्छ। यो त हुँदैन, यो हुँदैन।
ए हजुर। अब चाहिँ मामा यहाँदेखि हामी कहाँ कहाँ कुन कुन ठाउँ पुग्छौँ यहाँदेखि? यो कुन क्षेत्र हो यो खास?
यो नखु डोल, यो नखु खोला भनेको यही हो,
यो नखु डलो, यो नखु खोला यही हो।
यही हो।
यसले कतिजनाको ज्यान ल्यायो गएको साल?
त्यहाँ 3जना कतिजना पो हुन्छ, त्यो 3जना मात्रै होला हौ।
3जनाको ज्यान यहीँ लियो होइन?
हामी
त्यति बेला तपाईँको यो रिसोर्ट पनि झन्नै बगायो। तपाईँ कहाँ हुनुहुन्थ्यो?
यो डाँडा चम्पादेवी, हाम्रो हाइकिङ त्यहाँ जान्छौँ।
यो डाँडामा?
यो यस्तो परेको छ नि, हात्तीवन थाहा छ?
यो डाँडा हो।
हात्तीवन,
हात्तीवन कुन हो? यो हो?
हजुर, यो पर देखिरहेछ नि झन्डा गाडीको।
हजुर। ए झन्डा छ, झन्डा छ। राति झन्डादेखि त यहीँबाट चाहिँ प्लेनबाट आउँदाखेरि।
त्यहाँदेखि अलिक उता गएपछि हात्तीवन रिसोर्ट, यो टिबिटेनको भुटानी, भुटानको रिलेटिभको अरे ठुलो छ होइन, राति बत्ती देखिन्छ ऊ त्यहाँ।
हजुर
त्यहाँदेखि हामी गाडी तल राखेर हिँड्दै हिँड्दै ऊ त्यो चम्पादेवी त्यहाँ पुग्छौँ हामी।
त्यहाँ पुग्नुहुन्छ, त्यो पाथिभरा जस्तो ठाउँमा हाइकिङ जानुहुन्छ।
हाइकिङ मर्निङ वक होइन है, मर्निङ वक भने के हो, आउनुहोस्।
हजुर हाइकिङ हाइकिङ।
त्यसको पल्लो डाँडा छ नि
यो पल्लो डाँडो यो चन्द्रगिरी त्यहीँ हो, चन्द्रगिरी।
चन्द्रगिरी, त्यो केबल कार त्यही हो, Cable car.
ओहो चन्द्रगिरी
अब यो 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 पोल देख्नुभयो के अरे, के को पोल हो?
टावर
टावर भैँसेपाटी, त्यो भैँसेपाटी ऊ त्यो भैँसे, सबै भैँसेपाटी।
भैँसेपाटी हो यो। यो भैँसेपाटी, यो सबै भैँसेपाटी हो, ललितपुरको भैँसेपाटी।
यो चाहिँ नखु हो, ललितपुरको भैँसेपाटी यतै हो, यतै हो। नखीपोट यता,
नखी पोटेटा नक्खु खोला यो।
चुम्लुङ, अहिले चुम्लुङ यताबाट जान्छ भने नि यसो पनि जान सक्नुहुन्छ।
ओहो यहाँ चाहिँ तपाईँले 10 वर्ष जति भयो है यो व्यवसाय गर्न थाल्नु, 15 वर्ष,
15, ए सरी व्यवसाय चाहिँ 12, जमिन किनेको चाहिँ 15।
15 भयो। जमिन किन्ने बित्तिकै बस्नुभयो यहाँ आएर?
जमिन किन्ने बित्तिकै पहिला चाहिँ यो म त्यति बेला पैसै पैसा थियो होइन, यो त मेरो त घर हो खासमा त।
घर हो यो। ए
घर बनेर सुरु गरेको साथीहरूलाई होइन यहाँ त खोला छ, डाँडा काँडा रिसोर्ट चल्छ होला भन्यो। ल त होइन, भयङ्कर राम्रो चल्यो।
पछि पछि राम्रो चल्यो पनि होला होइन? भयङ्कर चल्यो
अहिले चाहिँ रिसेसनले मन्दिरले अलिकति होइन कहीँ चलेको छैन, कति त उठी बास छ।
मन्दीले गर्दाखेरि है।
यहाँ त मैले भाडा दिनु परेन मेरो भएर, यो भाडा दिनु भए भए अस्ति उठी बास, अस्ति उठी बास आफ्नै भएर।
उठिवास आफ्नै भएर अस्ति उठिवास है, यो त आफ्नै भएर। कर्मचारी कति छन्?
अहिले यो मन्दिरले गर्दा 8-10 जना होला, पहिला चाहिँ 18 जना थियो।
महिनामा कति सेलरी दिनुपर्छ?
15, 20, 12, 12, 15, 20। अनि कुकलाई त धेरै दिनु पर्यो, रिसिप्सनलाई धेरै दिनु पर्यो, वेटरहरूको चाहिँ त्यति हो।
12, 15, 20 दिनुपर्छ। कुकलाई धेरै दिनु। हजुर आफैले गर्नुहुन्छ कि बाहिर?
सिनियर अनुसार
बाहिर मान्छे नै राख्नु भयो होला होइन?
म्यानेजर छ नि, म्यानेजर पार्टनर, उसलाई मैले 15% दिएको छु।
म्यानेजर छ, पार्टनर। ए उसलाई
त्यो काम गर्नुको लागि क्या राम्रो होस् भनेर नि केही पर्सेन्ट चाहिँ दिनुपर्छ क्या, त्यो मेरो पोलिसी हो।
ए दिनुपर्छ, उसलाई नै जाँगर चल्छ नि त होइन?
हो हो
यस 15% म्यानेजरलाई दिनुभएको छ,
दिएको छु अनि तलब पनि दिएको।
तलब पनि दिएको छ। गुड।
त्यसो गर्दा ऊ खुसी। जब काम गर्नेहरूलाई खुसी बनाउनुहुन्छ नि तपाईँ यो दिए हुन्छ व्यापार गर्दा।
सोद्धा भयो,
जब तपाईँलाई कामदारलाई खुसी बनाउनुहुन्न, तपाईँ आफै खटे पनि मान्छेको गोठाला गर्नु सकिन्छ, मान्छेको गोठाला गर्नु सकिन्छ के अरे दिपेजी हो।
सकिँदैन सकिँदैन।
त्यस कारणले यो चाहिँ यो पोलिसी व्यापारीहरूले सबैले गरोस्, काम गर्नेलाई खुसी बनायो भने ठुलो मार्फत आउँछ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। आज निकै पहिलोचोटि आउँदाखेरि हाम्रो हसरा दाजुसँग त भेटी, मामासँग भेट त भइराख्ने, तर उहाँको चाहिँ नि यो ठाउँमा चाहिँ आउन पाएको थिएन।
ल आउनुहोस्, तपाईँलाई म हल्का एउटा गफ गर्छु। खै समीरजी, समीरजी
आज यहाँनिर चाहिँ आइयो। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नु ल। धेरै धेरै धन्यवाद।
कता भयो? हामी त माथि पुगेर।